दर्शकबिन, डोजरमा चढेर विरोध गर्न खोज्ने एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। हेर्न सक्नुहुन्छ यो दृश्य। उनी डोजर रोक्न खोजिरहेका थिए तर प्रहरीले उनलाई यसरी नियन्त्रणमा लिएको छ।
मैले सुकुम्बासीहरू कसैले चाहिँ अब विरोध गरेको चाहिँ देखिनँ, उल्टा झन् खुसी भएको पनि देखेँ होइन। त्यही भएको म गजब लाग्यो कि,
एक दिन बस्ने बास दिन्छ, भरे पानीमा भिज्नु पनि पर्दैन, घाममा डढ्नु पनि पर्दैन। एक दुई दिन पछि, दुई चार दिन पछि काहीँ सेटल गरेकै हुन्छ।
यसरी एक्कासी डोजर चलाउनुहुन्न भन्दै डोजर रोक्न आउने विभिन्न पार्टीका नेताहरू समेत सुकुम्बासीलाई भेटेर उनीहरूसँग कुराकानी गरिसकेपछि बालेनको तारिफ गर्दै फर्किएको पनि हामीले देखेका छौँ। केही समय अगाडि श्रम संस्कृति पार्टीका काठमाडौँ जिल्ला संयोजक समेत डोजर रोक्न चाहन्थे, तर जब सुकुम्बासीलाई भेटे उनीहरूको कुराले उनी मक्ख पर्दै बालेनलाई धन्यवाद दिएर फर्किए।
म त छक्कै परेँ कि हजुर सुकुम्बासी हो भने हो भन्नुभयो होइन।
यो वातावरण मिलाउनको लागि बालेन्द्र शाहलाई धन्यवाद भन्नुहुन्छ कि भन्नुहुन्न?
अब उहाँले चाहिँ वातावरण मिलाएको म अब धन्यवाद पनि भन्दिनँ होइन, म चाहिँ के पनि भन्दिनँ, किनभने जनताको बास खोसिएको छ।
जस्तो तपाईँले यसरी भन्दै गर्दाखेरि तपाईँले सुन्नु न, तपाईँले
हेर्नुहोस्, जनताको बास खोसेकोमा म कसरी धन्यवाद भन्ने?
हेर्दा हेर्दै थापाथलीको सुकुम्बासी बस्ती इतिहास बनेको छ दर्शकवृन्द। अब इतिहासको पानामा मात्र थापाथलीमा पनि कुनै बेला सुकुम्बासी बस्ती थियो रे है भन्ने भएको छ। बालेन सरकारको एउटा डिसिजन जसले कसैले नसकेको काम छिनभरमै एक चुटकीमा गरेर देखाए।
सरकारी जग्गामा ओगटेर खाइरहेकोहरूले अब त्यो खाइरहेको थाल खोसेपछि को रिसाउँदैन?
सरकारी जमिनमा बसी गरेर बस्नेहरूले बसिरहेका छन्, पाँच पिँढी चाहिँ डुबेर मरिरहेका छन्।
यति बेला थापाथली बस्तीमा झन्डै 10वटा डोजर चलिरहेको छ। छिनभरमै यहाँको टहराहरू भत्काइनेछ र यसलाई खाली गरिनेछ। खाली गरिसकेपछि यहाँका सुकुम्बासीलाई उठाएर रङ्गशाला लगिनेछ। स्क्रिनिङ पनि भइरहेको छ। प्रमाणीकरणसँगै वास्तविक सुकुम्बासीलाई घर जग्गा दिलाउने बालेन सरकारले घोषणा गरिसकेको छ।
सुरुवात गर्दैछ, उसले गर्दैछ। आजसम्म कति कति ठाउँमा कति चिजमा चाहिँ नमुना निकालिसक्यो त गर्नलाई एकैचोटि हुन्छ। एउटा घर बनाउनु त जग खन्नु पऱ्यो, जग हाल्नु पऱ्यो, घर बनाउनु बनाउनु जाँदा दसौँ वर्ष लाग्छ। म त एकदम राम्रो, हाई, एकदम राम्रो, एकदम वाह वाह छ मेरो त।
मन खुसी भएको छ।
म खुसी, म त तर मलाई पाउनु केही पाइनँ।
सयमा कति नम्बर दिनुहुन्छ ठ्याक्कै भन्नुहोस् ल।
मलाई सरकारले पठाएको होइन, म सरकार पछि आएको होइन।
बालेन सरकारले चाहिँ काम गर्नुभयो भने यो देशमा चाहिँ एकदम राम्रो हुन्छ। हाम्रो देश विकास हुनुमा धेरै समय लाग्दैन के।
हटाइनु हुँदैन थियो।
होइन, हटाउनु हुँदैन भनेको छैन कि सुकुम्बासी बस्तीलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भने हो कि। तर यहाँ चाहिँ कस्तो भने चाहिँ पहिला सुकुम्बासी होइन, सुकुम्बासीको होइन, सुकुम्बासीको पहिला यस्तो के सुकुम्बासी हो कि होइन भनेर त निर्क्योल गर्नु परेन।
सरकारले गर्छु भनिरहेको छ नि। यहाँ सुकुम्बासीको नाममा अब भनौँ न अन्य पनि छन् भनेर
सुकुम्बासी हो कि होइन भनेर सरकारले छानबिन गर्नु पऱ्यो कि परेन?
त्यो त सरकारकै काम होला, गरिसके होला नि त, डाटा होला नि त सरकारसँग।
सरकारले गरिसकेको त छ नि, पहिले के गरेको छ आफ्नो ठाउँमा छ होइन। पहिला यो सुकुम्बासी भनेपछि सुकुम्बासी हो होइन भनेर सरकारी मापदण्ड अनुसार त त्यसलाई छुटाउनु पऱ्यो कि परेन होइन?
तपाईँलाई त यहाँ सुकुम्बासी बस्तीमा भड्काउन आयो भनेर यहाँ सुकुम्बासी बस्तीका आमा बुबाहरूले भन्दै हुनुहुन्छ।
यो छुटाइसकेपछि भड्काउन आयो, अब कसले के भन्नु सक्छ, त्यो उहाँहरूको आफ्नो अभिव्यक्ति दिने अधिकारको कुरा हो होइन।
हर्क साम्पाङको कुरा सुनेर मात्रै काम गर्नुपर्ने प्रधानमन्त्रीले?
होइन, मैले भड्काउन आयो
त्यो हुनु पऱ्यो, छानबिन गरेर उसले सेटल गरिदिन्छ सरकारले।
लाल पूर्जा दिन्छु भनेर 35 वर्ष 40 वर्ष भयो, लाल पूर्जा दिन्छु भनेर
लसमा गयो भनेर राखेर कसरी समाधान होला त?
आजभन्दा पहिले त त्यसले लालपुर्जा दिउँला, बसौला, खाउला, रमाइलो गर, बस, हामी छौँ भने भने संरक्षण गरेर उसलाई यिनैबाट भोट दिएर खाएको जोइन गरेर त देश लुटियो। अब यिनको त पत्ता साबु अब यो गरेपछि नयाँ सरकारले व्यवस्था गरिदिन्छ। आयो भन्दा 1 वर्ष 2 वर्ष 5 वर्ष लाग्ला भने एक दिन बस्ने बास दिन्छ, भरे पानीमा भिज्नु पनि पर्दैन, घाममा डढ्नु पनि पर्दैन। एक दुई दिन पछि, दुई चार दिन पछि काहीँ सेटल गरेकै हुन्छ। उनीहरू ठाउँ ठाउँमा बुक गरिसकेका छन्। यो गलत मात्रै हो, ठाउँ ठाउँमा बुक गरेर मात्रै हटाएको छ।
सेटल बनाएर
एक वर्ष पहिलेदेखि योजना गरे जुन सुनिता मेयर डङ्गोल छ उपमेयर हो नि, उसले गद्दारी गर्दा न त मैले हटिसक्थेँ।
अब अहिलेको सरकारले त भातमाराहरूलाई त हैरान लगाउने भयो त अनि।
भातमारा लाउनु पर्ने हो, हैरान होइन। यिनीहरू त लएर फोको पारेर बोरा हालेर नुन खोर्सानी लाएर यिनीको आँखा हालेर गर्दन हालेर बोरा फोको पारेर लएर हाल्नुपर्छ।
यति साह्रो पनि गर्नु हुँदैन होला, अब
त्यति गर्नु पर्यो। अवस्था बनाएको छ, थाहा बुझ्नु न, गर्नुपर्छ।
गर्नै पर्ने।
खोर्सानी पिन्ने, नुन हाल्ने, जङ्गलमा काप्सो लिएर आउने, पिन्ने, तिनका
काउसो लगाइदिने।
हाल्ने चाहिँ कहाँ?
लएर हान्नु पर्ने अवस्था गरे तिनको चाका।
हाल्ने चाहिँ कहाँ?
कसैले गाली गर्छ, कसैले के गर्छ, आफ्नो ठाउँमा छ होइन। त्यो त अब कस्तो भने गाली गर्नेमा चाहिँ अब अर्काको त्यो सरकारी जग्गामा ओगटेर खाइरहेकोहरूले अब त्यो खाइरहेको थाल खोसेपछि को रिसाउँदैन? कुकुरले खाइरहेछ भने तपाईँले थाल खोज्नुहोस् त, टोक्न आउँछ कि आउँदैन?
त्यसो भए तपाईँको यहाँको उपस्थिति भनेको सरकारलाई सहयोग गर्नको लागि हो।
त्यस्तै हो के। अनि त्यही भएर मैले सरकारलाई सहयोग गर्नको लागि होइन, म त यहाँको जनताको के छ कसो त्यो हालखबर बुझ्नको लागि आएको हो। म भर्खर आउँदाखेरि एउटा त्यहाँ भित्रको पीडित रहेछ, आइसियु 3 महिना बसेर बसेको होइन, उहाँले चाहिँ त्यो व्यवस्थापन नगरेर उहाँले खाजा दिन्छ जान्छु भन्दाखेरि खाजा दिँदैन थिएन के होइन।
तपाईँको पार्टीको अध्यक्षले रवि लामिछानेज्यू तपाईँ छाती थाप्न आउनुहोस् भनेर हिजो स्ट्याटस लेखा होइन, तपाईँ छाती थाप्न आएको कि यहाँ के गर्न आएको?
अनि त्यसपछि म छाती थाप्न आएको पनि होइन होइन, मैले छाती थाप्छु पनि भनेको छैन।
तपाईँको अध्यक्षले छाती थाप्न रवि लामिछानेलाई आह्वान गरिसक्नुभयो।
व्यवस्थापन
रवि लामिछानेलाई तपाईँको पार्टी अध्यक्ष श्रद्धेय हर्क साङपाङले डोजर अगाडि थापिन आउनुहोस् भन्नुभएको छ। तपाईँ प्रतिनिधि हो हर्क साङपाङको, डोजरमा थापिन आएको हो
म काठमाडौँ जिल्लाको चाहिँ होइन, काठमाडौँ जिल्लाको संयोजक हुँ, हर्क साम्पाङको प्रतिनिधि भन्न पनि हुन्छ होइन। हामी चाहिँ एउटै त्यो हो, हाम्रो यो जुन हर्क साम्पाङज्यूको चाहिँ जुन किसिमको विचारधारा छ, उहाँको विचारधारा उहाँको अनुरूप चाहिँ होइन, हामी यहाँ आएर चाहिँ जनताको समस्या बुझ्न आएको हो, त्यो जनजाति ताप्न चाहिँ आएको होइन कि। भर्खर एउटा समस्या आएको थियो होइन, जसले चाहिँ आफ्नो छोरीलाई भित्र खाजा पुऱ्याउनु पनि दिएको थिएन। अब उहाँ चाहिँ रिक्वेस्ट गरेर मानवीयताको नाताले उहाँ भनेर चाहिँ पुलिसलाई भनेर उहाँ पठाएर होइन, उहाँले त्यो गर्ने हाम्रो काम भनेको मानवीयता काम हो होइन। यो चाहिँ अब राजनीतिसँग चाहिँ मतलब छैन। यो चाहिँ अब मानवीय पक्षमा चाहिँ होइन, मानवीय पक्षमा चाहिँ यहाँ के कस्तो कमजोरी नहोस् भन्ने हाम्रो धारणा हो कि होइन।
यहाँ अहिले लाने व्यवस्थापन गर्ने, यहाँ अहिले लाने व्यवस्थापन गर्ने जिम्मेवारी त्यो काम कसले गरिरहेछ? नेपाल प्रहरी कि तपाईँहरूले?
अब यो त सरकारले गर्ने हो नि, सरकारले भट्काएपछि सरकारले त्यो विस्थापित गरेपछि व्यवस्थापन गर्ने काम त सरकारकै काम हो नि। अब त्यसमा चाहिँ अब सुकुम्बासीहरूको चाहिँ के छ समस्या, मानवीय पक्षको समस्या हो, त्यो बुझ्न आएको हो। अब त्यो होइन, अहिलेसम्म चाहिँ अब मैले सुकुम्बासीहरू कसैले चाहिँ अब विरोध गरेको चाहिँ देखिनँ, उल्टा झन् खुसी भएको पनि देखेँ होइन।
जे भए पनि जे गरिरहेछ ठिक छ भन्न खोज्नु भएको तपाईँले।
अब त्यही भएको म गजब लाग्यो कि अब। अनि उहाँले सुकुम्बासीले के भन्नु हो नि, अर्काको जग्गामा हामीले धेरै त्यसरी ओगटेर बस्नु हुँदैन भनेर उहाँले भन्नुभयो कि। अब उहाँ जस्तै अब सबैले त्यस्तो विवेक लगाउनु भयो भने हाम्रो नेपालमा कति शान्ति हुन्छ होला, हो कि होइन? हो कि? अब अर्काको जग्गामा ओगटेर बस्नु हुँदैन भनेर उहाँले जुन किसिमले वक्तव्य दिनुभयो, म त छक्कै परेँ कि हजुर सुकुम्बासी हो भने हो भन्नुभयो होइन।
यो वातावरण मिलाउनको लागि बालेन्द्र शाहलाई धन्यवाद भन्नुहुन्छ कि भन्नुहुन्न?
अब उहाँले चाहिँ वातावरण मिलाइदिनु, म अब धन्यवाद पनि भन्दिनँ होइन, म चाहिँ के पनि भन्दिनँ, किनभने जनताको बास खोसिएको छ।
जस्तो तपाईँले यसरी भन्दै गर्दाखेरि तपाईँले सुन्नु न, तपाईँले
हेर्नुहोस्, जनताको बास खोसेकोमा म कसरी धन्यवाद भन्ने होइन होइन।
होइन,
त्यो त पहिला उहाँहरूले चाहिँ अब व्यवस्थापन गर्नु पर्यो, व्यवस्थापन गरेर भट्काएको भए राम्रो, तैपनि अब उहाँले त व्यवस्थापन त गरेको छैन नि,
खोसिएको होइन नि त, अर्को ठाउँमा स्थानान्तरण गरिसक्नु भएको छ त।
व्यवस्थापन गर्ने प्रक्रिया होला नि त।
सामान मात्र निकाल्दैमा व्यवस्थापन भन्न मिल्दैन के होइन।
भनिराखेको
अब यो अब यहाँ महानगरपालिकाले पनि होइन,
अब व्यवस्थापन कसले गर्छ? नाटोले?
अध्यक्षले चाहिँ सुकुम्बासीलाई उचालिरहेको अवस्था छ क्या।
हजुर कसरी उचालिरहेको हुन्छ, कसरी उचालिरहेको हुन्छ होइन, त्यस्तो होइन। हजुरहरूले चाहिँ अब त्यसरी बुझ्नु भएन। हामीले चाहिँ कसो भने मानवीय पक्षमा अस्ति भर्खर न टोखामा डोजर भयो लागि लागेन, अस्ति म टोखामा डोजर गरेर 18वटा घर पीडित भएको भएन हो कि होइन। उहाँहरूलाई चाहिँ सामान निकाल्ने समय पनि दिएको थिएन है, बिरामी थियो बिचरा, बिरामीहरू पनि बाहिर आएर त्यो गर्दै। यसरी हाम्रो धारणा के छ भने त्यसरी चाहिँ होइन विस्थापन गर्नु हुँदैन, पहिला व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो होइन।
होइन हर्क साङपाङको निर्देशनमा तपाईँ आउनुभयो हो कि तपाईँ स्वतःस्फूर्त रूपमा यो श्रम संस्कृतिको ड्रेस लाएर आउनुभयो?
अब त्यसपछि हामीले गरेर त्यहाँ 18वटा परिवारले पालहरू बाँधेर उहाँले बस्ने वातावरण बनाइदिएको थिए होइन।
तपाईँ हर्क साङपाङको निर्देशनले आउनुभयो, पार्टीको निर्देशनले आउनुभयो कि स्वतःस्फूर्त तपाईँ व्यक्तिगत चाहिँ इच्छाले आउनुभयो यहाँ?
सुकुम्बासी बस्तीहरूमा भोट ब्याङ्क पनि भन्छ क्या।
यहाँ सबै नेपाली दाजुभाइ दिदीबहिनी भनेको मेरो दाजुभाइ दिदीबहिनी हो कि।